हेलो नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल क्रिकेट स्पोर्ट नेपालमा स्वागत छ। नेपाली खेलकुद जगतका ताजा जानकारीका लागि हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी नेपाली क्रिकेट टिमले अब खेल्ने वर्ल्ड लिग डिभिजन 2 को खेलको बारेमा चर्चा गर्दैछौँ। यही आउँदो जुन महिनामा नेपाली टिमले नेदरल्यान्ड स्कटल्यान्डसँग त्रिकोणात्मक सिरिज खेल्दैछ। उक्त खेल नेदरल्यान्डमा हुने तय भइसकेको छ। तुलनात्मक रूपमा नेपालभन्दा स्कटल्यान्ड नेदरल्यान्ड बलिया टोली भए तापनि नेपाललाई जितको बाहेक अरू कुनै पनि विकल्प रहने छैन। नेपालले खेलेका अधिकांश खेल अवे गेममा नेपालको ब्याटिङ भने खराब रहेको छ। नेदरल्यान्डमा गएर उसैलाई हराउनु निकै चुनौतीपूर्ण हुने सहजै अनुमान लगाउन सकिन्छ। Cricket world cup league division 2 मा नेदरल्यान्ड 12 खेलमा 14 पोइन्ट सहित तेस्रो स्थानमा रहेको छ भने स्कटल्यान्ड 11 खेलमा 14 अङ्कसहित चौथो स्थानमा र नेपाल 12 खेलमा 6 अङ्कसहित तालिकाको सेकेन्ड लास्टमा रहेको छ। नेपालका मुख्य ब्याट्सम्यानहरूमा लामो इनिङ खेल्ने तथा स्ट्राइक रोटेट गर्ने निकै समस्या रहेको देखिए तापनि नयाँ वर्ष नयाँ कोच भएपछि यो समस्या पनि चाँडै हल हुनुपर्दछ। तपाईहरुलाई के लाग्छ, अब नेपालले नेदरल्यान्डमा हुने गेममा कति खेल जित्न सक्छ? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।